हिजो हामीले थोरै भगवानको विषयमा हैन, भगवानको स्वरूपको विषयमा हामीले कुरा गर्यौं। वास्तवमा भगवान हुन्छन् चाहिँ कस्तो हैन। अब हामी भित्रको गहिराई अथवा आफूभित्रको अहिलेको मनुष्यले हैन एकदमै गहिरो तलमा हामीले भगवान खोजिरहेछौँ। भगवान खोज्नु भनेको हामीले हाम्रो जीवनमा आनन्द खोज्नु हो। किनभने आनन्द स्वरूप भगवान भनेको सुन्नु भएको छ नि, भगवानको एउटा स्वरूप मध्ये आनन्द पनि हो। प्रेम स्वरूप भगवान, आनन्द स्वरूप भगवान हैन। त्यसकारण हामीले भगवान खोजिरहेका छौँ, हामीले भगवान खोजिरहेका छौँ। भगवान हामी किन खोजिरहेका छौँ भने हामी भित्र काहीँ कतै भगवान तत्त्व छ, जसको कारणले हामी स्वयं त्यो भगवानलाई जान्न खोजिरहेका छौँ। अहिले यति बेला हामी कस्तो भइरहेको छ भने सबैलाई हामीलाई थाहा छ कि म स्वयं हैन, म भित्र भगवान छन्। अहिले धेरै साथीहरूलाई सोधिहाल्यो भने भगवान कहाँ छन् भन्यो भने भगवान यहाँभित्र छन्, किनभने यहाँ देखाएको छैन, भन्न पनि सजिलो हुन्छ। यहाँभित्र छन् भने सकियो, आफूभित्र छन् भगवान। अब आफूभित्र भगवान भएको भए हैन, यदि हामीभित्रको भगवान भएको भए हामीले किन आजसम्म हामीलाई शङ्का उपशङ्का अथवा विभिन्न भगवानप्रति नै अन्यल हैन, धेरै मित्रहरूलाई हेर्नुपर्छ, कहीँ न कहीँ शङ्का छ। बाहिर जतिसुकै अहिले यसलाई वाद विवादको विषय बनाउने हो भने, यहाँ तर्कको कुरा गर्ने हो भने कैयौँ व्यक्तिहरू अहिले भगवान छैनन् भनेर पनि प्रमाणित गर्न सकेका छन्, सम्भावना छ। किनभने किन सकिन्छ भन्दाखेरि हामीले भगवानलाई, ईश्वरलाई हामीले कहिले पनि बुद्धिको तलबाट कहिले जान्न सक्दैनौँ। साइन्सले कहिले पनि भगवानलाई किन पक्रिन सकेन? किनभने साइन्सले जहिले पनि तपाईँले हेर्नुहोला, साइन्सले कहिले पनि तपाईँको अदृश्य हैन अथवा नदेखिने त्यो शक्तिको मापन गर्नको लागि उसलाई त्यो गहिरोमा हैन, किनभने साइन्समा त्यो भाव हुँदैन, उसले केवल प्रुफ खोज्छ, प्रमाण खोज्छ। र मनुष्यभित्र भाव छ, विभिन्न भाव शक्तिहरू छ, जसको कारणले त्यो भावको कारणले मनुष्यले सम्भावना छ, मनुष्यले भगवानलाई थाहा पाउन सक्छ। अब महत्त्वपूर्ण कुरा के छ भने हामी स्वयं भगवान त हो, तर के भयो भने म भित्रको भगवान र म भित्र एकदमै दूरी छ, हैन, खुब धेरै दूरीको कारणले गर्दाखेरि मलाई कहिलेकाहीँ म भगवानको कहिलेकाहीँ त्यो यादमा हैन, जब जब मलाई याद आउँछ, त्यो दूरीको कारणले गर्दाखेरि हामीलाई त्यो नजदिकमा हैन, त्यो नजिकमा त्यो भगवानसँग एकाकार हुन हामीलाई खुब धेरै समस्या भएको, त्यो दूरी छ, एकदम डिस्टेन्स छ। यो डिस्टेन्स कसरी भयो त? हामी अद्वैत, पहिला हामी जन्मदाखेरि अद्वैत भएर जन्मिन्छौँ, बिस्तारै बिस्तारै हामी शरीरप्रति सजग हुन्छौँ, आत्माप्रति कम सजग हुँदै जान्छौँ, जसको कारणले हामीभित्र द्वैत घट्छ। वाननेसबाट हामी वाननेस हुन्छौँ, पहिला सुरुमा हामी वाननेसमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी सुरुमा जन्मिँदै गर्दा त्यो सानो नानीलाई, सानो बच्चालाई त्यो बेलाको जति पनि उसको जीवनमा घटेका घटनाहरू सबै अति प्रिय हुन्छ र अति यादगार हुन्छ, अति त्यो आत्मिक घटेको हुन्छ कि यति त्यो बेला खाएको अन्नको स्वाद अलग हुन्छ, त्यो बेला गरेका सबै कर्महरू अति प्रेमल हुन्छ, प्रिय हुन्छ, किनभने आत्मिक स्थितिमा हुन्छ। अहिले तपाईँले त्यही कर्म गरायो भने, त्यही कर्म गर्नुभयो भने तपाईँलाई अलिक फिका लाग्छ, त्यति मजा छैन। जति त्यो बेलाको आनन्द छ, त्यो जति त्यो बेलाको मजा छ, त्यो अहिले छ। यसमा के हो भने हामी सुरुमा वाननेस हुन्छ, आत्मा र शरीर करिब करिब एक नै हुन्छ र बिस्तारै बिस्तारै हामी शरीरप्रति अलि बढी सजग हुँदै जान्छौँ र हामी त्यो सूक्ष्म शरीर एनर्जी बडीबाट हामी शरीरतिर धेरै आउँछौँ र अन्ततोगत्वा हामी फाइनली हामी शरीर मात्र हुन्छौँ र त्यो जुन आत्मिक स्थिति छ त्यो आत्मिक स्थितिबाट हामी धेरै पर भाग्छौँ, पर हुन्छौँ र हामीलाई केही पत्तो हुँदैन। हामी स्वयं परमात्मा हो, हामी स्वयं भगवान हो। तर के हो भन्दाखेरि एकजना व्यक्तिले यदि आफ्नो घर बिर्स्यो, घर हरायो, ऊ आफ्नो घर कहाँ हो त्यो नै पत्तो छैन। त्यसकारण मलाई मेरो घर थाहा छैन। मेरो घरसम्म पुग्नको लागि हामी कैयौँ विधिहरू अपनाउँछौँ ताकि त्यो विधिहरूले हामीलाई सम्झना आओस्, याद आओस्। र सेल्फ रियलाइजेसनको अर्थ पनि त्यही हो कि म को हो भन्ने कुरा थाहा पाउनु नै, म स्वयं भगवान हो भन्ने थाहा जान्नु नै सेल्फ रियलाइजेसन हो, बुद्धत्व हो। अलग केही पनि हुँदैन, अलग केही पनि घट्नेवाला छैन। त्यसकारण यो शब्द अत्यन्तै सेल्फ रियलाइजेसनको मतलब पनि म स्वयं को हो, म स्वयं को हो, बस मैले भुलेको छु, मैले बिर्सेको छु र म स्वयं म हो भन्ने कुरा चिन्नु नै मेरो जीवनमा साधनाको उत्कर्ष हो। अरू केही पनि हुँदैन। सामान्यतया तपाईँलाई केही फरक हुँदैन। कुनै पनि एउटा व्यक्ति, जो व्यक्ति बुद्ध पुरुष र सामान्य व्यक्तिबीच हामीलाई लाग्छ होला कैयौँ गुणा फरक हुन्छ, हुँदैन, केही पनि हुँदैन। जे जे मनुष्यले जे जे आवश्यक छ बुद्धलाई पनि त्यही त्यही आवश्यक हुन्छ। खाना खानुपर्छ, ज्वरो आउँछ, रुगामर्गी लाग्छ, सबै त्यो सबै कुरा गर्छ। मात्र यति कुरा हो, एकजना व्यक्ति निन्द्राबाट जागेको छ, एकजना व्यक्ति निन्द्रामा छ, यति मात्रै फरक हो, हैन। एकजना व्यक्ति खुब धेरै मस्तसँग सुतिरहेको छ, गहिरो निद्रामा छ, र एकजना व्यक्ति त्यो निद्राबाट जागेको छ। र अक्सर के हुन्छ भने बुद्ध पुरुषहरू हाम्रा दुश्मन हुन्छन्। जो गुरुहरू प्राय दुश्मनी तपाईँले हेर्न सक्नुहुन्छ, प्राय दुश्मन हुन्छ। सामान्य व्यक्तिहरूले त्यसै ईसा मसिहलाई लगेर जिसस क्राइस्टलाई त्यो सुलीमा चढाएको होइन, पहिला सुलीमा चढाए, पछि गएर फेरि उहाँले जब त्यो शरीर त्याग गर्नुभयो त्यसपछि उहाँको धर्मलाई, ग्रन्थलाई, उहाँको मार्गलाई फेरि सबैतिर लैजाने तिनै व्यक्ति थिए जसले सुलीमा चढाए। फरक कोही पनि थिएन, अलग व्यक्ति कोही पनि थिएन। त्यसले गर्दा हामी के कुरामा, हामी कुनै पनि कुरामा हामी निसन्देह हामीलाई भगवान जति पनि बुद्ध पुरुषहरू हुनुहुन्छ उहाँहरूप्रति हामीलाई दुश्मनी कसरी आउँछ? तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ। दुश्मनी भाव, शत्रुता भाव हुन्छ। त्यसकारण कैयौँ व्यक्तिहरूले जानेर अन्जानमा विरोध गर्नुहुन्छ, किनभने तपाईँको समाज, हाम्रो जुन समाज छ, समाजको खिलाफमा हुन्छ। यदि सही गुरु छ भने वास्तवमा त्यो समाजको खिलाफमा हुन्छ। यो समाज हामीले बनाएको, निर्मित गरेको समाजको ठिक खिलाफमा हुन्छ। बुद्ध जहिले पनि समाजको खिलाफमा हो। त्यो हामीलाई नलाग्न सक्छ, तर वास्तवमा त्यो खिलाफमा हुन्छ। किनभने हामीले निर्माण गरेको जति पनि छ, यसले त मलाई झन् संसारिक बनाएर राख्छ। जुन हामीले निर्माण गरेको यो जुन छ, यसले मलाई कहीँ कतै पनि आध्यात्मिक बन्ने चेष्टामा पनि पुर्याउन दिँदैन। मलाई रोकेर राखेको छ, चारैतिरबाट रोकेर राखेको छ। जस्तो मैले यहाँलाई के भन्न खोजेँ भने बुद्ध पुरुषहरू हाम्रो दुश्मन कसरी हुन्छ? तपाईँले मानौ कसैलाई भन्नुभयो म भोलि बिहान सबेरै कतै जानु छ, मलाई उठाइदिनु है भनेर तपाईँले कसैलाई भन्नु, परिवारका कुनै सदस्यलाई भन्नु, अनि उहाँ चाँडै उठ्नुहुन्छ, चाँडै उठेर आएर तपाईँलाई 4 बजे 3 बजे उठाइदिनु होइन। तपाईँलाई 3 बजेको टाइम, 4 बजेको टाइममा तपाईँले भने भएर उठाइदिनु उदाहरणको लागि, तर त्यो उठाइदिएको तपाईँलाई मन पर्छ। तपाईँको गहिरो तलमा त्यो अवचेतन मनलाई कहीँ कतै एकदम तपाईँप्रति क्रोध आउन सक्छ।
किनभने तपाईँ त्यो निन्द्रा छोड्न चाहनुहुन्छ। तपाईँको जुन निन्द्रा, जुन आनन्द छ, त्यो एक प्रकारको आनन्द लिन सुरु गरिसकेका हुन्छ नि त। त्यसकारण त्यो छोड्न चाहनुहुन्छ र तपाईँ त्यहाँ त्यो व्यक्तिप्रति क्रोधित बन्नुहुन्छ, मेरो निन्द्रा बिगार्ने होइन। यदि तपाईँले स्वयं भन्नुभएको छ भने पनि तपाईँ रिसाउनुहुन्छ, किनभने तपाईँ त्यो निन्द्रा तोड्न चाहनुहुन्न। र हाम्रो मन यस्तो, मनले यति भ्रम सिर्जना गर्छ कि हाम्रो निन्द्रालाई ब्रेकडाउन गर्न दिँदैन, ब्रेकडाउन हुन दिँदैन है। त्यसले गर्दा हामीलाई बुद्ध पुरुषहरूले सुतेको व्यक्तिलाई जब यसरी उठाउनको लागि झकझकाउन सुरु गर्नुहुन्छ, त्यो हामीलाई मनै पर्दैन। त्यो हाम्रो मनोविज्ञान। किनभने सयौँ व्यक्तिहरूमध्ये पनि 1% 2% बाहेक होइन, एक्सेप्सन त जहाँ पनि हुन्छ, तर त्यो बाहेक अधिकांश व्यक्तिहरूलाई त्यो क्रिया नै मन पर्दैन। त्यसकारण शत्रु हुन्छ। जगाउने व्यक्ति जहिले पनि शत्रु हो। तपाईँ हाम्रो समाजको विपरीत हुन्छ र त्यो व्यक्तिसँग हामी रुष्ट पनि हुन्छ र हामी त्यही कुरा चाहन्छौँ जुन कुरो चेन्ज चाहँदैनौँ। क्या चेन्ज हामीलाई मनै पर्दैन। एकजना एउटा घटना घटेको छ, एउटा माछा बेच्ने एकजना व्यापारी, त्यो माछा बेच्ने व्यापारीले जहाँ माछा बेच्दै थियो होइन, ती महिला थियो, त्यहाँ उसको जमिसकेको थियो, उसको माछा राम्रोसँग व्यापार भयो र त्यो बजारको वरपर नजिक भएको भएर त्यहाँ अलिक दुर्गन्ध पनि भयो होइन। त्यो दुर्गन्ध भएको कारणले त्यो माछा व्यापारीलाई त्यहाँको बजार समितिले निर्णय गरेर त्यो चाहिँ माछा बेच्नलाई चाहिँ अलिक पर राख्नु पर्यो, किनभने असाध्यै दुर्गन्ध हुँदो रहेछ अनि फोहोर फोहोर पनि भयो भनेर त्यहाँ सबैले सहमति गरेर त्यो माछा व्यापारीलाई गएर त्यो बजार समितिले गएर त्यहाँ जानकारी गराउनु र त्यो माछा व्यापारीले त्यो ठाउँ छोड्न चाहेन, ऊ छोड्नै नचाहने, मेरो यहाँ जमिसकेको छ, सबैजना यहाँ आएर किन्न थालिसकेका छन्, अब यो ठाउँ छोड्यो भने त त्यो ठाउँमा मेरो व्यापार नहोला होइन, बिक्री नहोला, बडा तनावमा हुनसक्छ, के हो के हो। त्यसकारण त्यहाँ विभिन्न उसको मनमा मेरो व्यापार देखेर उनीहरूलाई लोभ लाग्यो होला अथवा डाहा भयो होला, ईर्ष्या भयो होला भन्ने पनि सम्भव उसको मन मस्तिष्कमा हुनसक्छ। तर यत्तिकैमा त्यो बजार समितिले जबरजस्ती गरेर उठाएर त्यो रोडको पारिपट्टि हुन्छ, पारिपट्टि लगिदिन्छ। रोडको पारिपट्टि लगिदिइसकेपछि उसलाई त्यो एकदमै राम्रो लागे आउँदैन, सबैप्रति ऊ रिसाएको हुन्छ कि एकदमै रुष्ट हुन्छ, सबैसँग उसलाई चाहिँ एकदमै दुश्मनी जस्तो शत्रुतापूर्ण उसलाई भाव आउँछ कि यिनीहरूले मेरो व्यापार देखिसकेनन्, मेरो बिजनेस हुन राम्रो थियो त्यहाँ भनेर यिनीहरूले मलाई हटाए, अब त्यहाँ त कहाँ व्यापार हुन्छ र, त्यहाँ त बजारमा कोही पनि हुँदैन, मान्छे हुँदैन, अलिक पर भयो। त्यो सोच राखेर उसलाई एकदमै एकदमै तनाव थियो र त्यत्तिकैमा उसको व्यापार जहाँ पहिला थियो त्यसको ठ्याक्कै डबल व्यापार त्यहाँ जुन ठाउँमा उसको सिफ्ट भयो त्यो ठाउँमा त्यो ठाउँको बिजनेस अझ डबल भयो, किनभने त्यो ठाउँमा चाहिँ बाटोमा हिँड्ने धेरैले देख्ने र देख्ने भएको कारणले त्यहाँ चाहिँ सबैले आउँदै होइन माछाहरू किन्दै जाँदै। यसको कारण के हो भने उसले त्यो हेर्न सक्नुहुन्छ, उसले त्यो चेन्ज चाहेको थिएन, उसलाई त्यो त्यही ठिक थियो। हामी पनि त्यस्तै हुन्छौँ, हामी चेन्ज चाहँदैनौँ, हामी फरक चाहँदैनौँ। हाम्रो समाजको जे व्यवस्था छ यही भइदिइराख्यो हुन्थ्यो, यो यति भए हुन्छ, योभन्दा धेरै अरू केही पनि चाहिएन। र त्यो माछावालीलाई जस्तै उसको जीवन थाहै थिएन कि उसको डबल व्यापार हुन सक्थ्यो भनेर, ऊ त्यतिमै रमाइरहेको थियो, त्यतिमै खुसी थियो। त्यसकारण हाम्रो जीवनमा आउन सक्छ, चेन्ज आउन सक्छ है। त्यसले गर्दा हामी एकदमै सहज तरिकाले हामीले स्वीकार गर्न सक्नुपर्छ। र बुद्ध पुरुषहरूको यदि कृपा हाम्रो जीवनमा छ भने उहाँहरूप्रति गहिरो धन्यवाद भाव, हार्दिक भाव, कृतज्ञता भावमा जिउनुपर्छ। र जब जब तपाईँलाई कसैले जगाउँछ उसले उहाँलाई धन्यवाद दिनुपर्छ, बार बार धन्यवाद दिनुपर्छ। हरेक कुराले जगाउन सक्छ तपाईँलाई। कसैले, गुरुले अक्सर तपाईँलाई राम्रो मात्र कहिल्यै भन्नु, यदि सही गुरु, असल गुरु हुनुहुन्छ भने तपाईँको अहङ्कारमा बार बार चोट पुर्याइदिनु। किन चोट पुर्याइदिनुहुन्छ भने तपाईँको त्यो अहङ्कारले तपाईँलाई कहीँ पनि लान दिँदैन। तपाईँ व्यर्थ चिज बोकेर बस्नु भएको छ, त्यो व्यर्थ फाल्नुहोस् भन्दाखेरि तपाईँको लागि त्यो व्यर्थ फाल्नको लागि कमसेकम त्यो अहङ्कारमाथि प्रहार गर्नुपर्छ। त्यसकारण कैयौँ सन्तहरू, कैयौँ महात्माहरूले चाहिँ के गर्नुहुन्छ भने तपाईँलाई खुब धेरै हिर्काउनुहुन्छ, त्यो तपाईँलाई मन नपर्न सक्छ, तर त्यो प्रेम हो, प्रेमको कारणले हो। जति तपाईँलाई हिर्कायो होइन, तपाईँको अहङ्कारमा चोट पर्छ र तपाईँ त्यति त्यो व्यर्थबाट बाहिर आउनुहुन्छ, व्यर्थ छोड्नुहुन्छ र वास्तवमा तपाईँको हिरा मोती जवाहरात तपाईँको हात पर्छ। यसरी नै हामी हाम्रो साधनामा अगाडि बढ्न सक्छौँ। सुरुवातमा हामी गुरुको हात समाउँछौँ, गुरुको हात समाउँछौँ र गुरुको हात समाउँदा समाउँदै हामी थाहै नपाई परमात्माको हात, ओम गुरुको हातमा समाइसकेका हुन्छौँ। त्यसकारण यो सर्वव्यापी ओम गुरु मात्र अन्तिम गुरु हो। यो संसारमा जति पनि गुरुहरू हुनुहुन्छ, भगवान गौतम बुद्ध, जिसस क्राइस्ट, भगवान श्रीकृष्ण, अन्य विभिन्न सन्तहरू, महात्माहरू, जति पनि गुरुहरू हुनुहुन्छ, उहाँहरू सबैको सार भनेको अन्तिम गुरु नै हो। उहाँ बाहेक अरू कोही पनि गुरु छैन। किनभने तपाईँ सुरुमा गुरुको हात समाउनुहुन्छ, तर तपाईँ पुग्ने बेलामा तपाईँ ओम गुरुलाई आत्मसात गरिसक्नु भएको हुन्छ र यसरी नै हामी ध्यान साधनामा अगाडि बढ्छौँ। ठिक छ, केही बुझियो अथवा केही कन्फ्युजन भयो? यहाँहरूलाई केही कन्फ्युजन छैन है? त्यसकारण आफूलाई कसैले पनि यदि अब तपाईँको अहङ्कारलाई खुब धेरै बढावा दिने गुरु, तपाईँको जीवन व्यर्थ हुन्छ। तपाईँको अहङ्कारमाथि झन् धेरै कति तपाईँको साधनामा, तपाईँको अहङ्कारमा, तपाईँको हरेक कुरामा त्यसलाई मल्टिप्लाई हुन दिनुहुन्न। किनभने गुरुलाई थाहा छ तपाईँ अहङ्कारबाट प्रेरित भएर केही पनि गर्नुभयो भने त्यो सबै व्यर्थ छ। भौतिक संसारमा पनि घाटा छ, आध्यात्मिक संसारमा पनि घाटा छ। म र परमात्मा बिचको फरक, म र ओम गुरु बिचको फरक त्यही अहङ्कार मात्रै छ। नभए म र ओम गुरु आम्ने सामने हो, हामी आम्ने सामने नै छौँ। र पर्दा छ अहङ्कारको, त्यो पर्दा पनि मद्वारा नै निर्मित छ। ओम गुरुको कुनै पनि हात छैन है।